Language.
नयाँ नियमको भाषामा चाहिँ एफिसीको पत्री 2 अध्याय 2 अध्यायको 1 पद।
The book of Ephesians, chapter 2 and verse 1. Ephesians chapter 2 and verse 1.
एफिसी 2 अध्यायको 1 पद।
We all were dead in our sins and trespasses.
अनि तिमीहरू जो अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई, अनि 6 पदमा हामी पढ्छौँ,
And we 6 we read, and hath raised us up together and made us to sit in heavenly places in Christ Jesus.
अनि हामीलाई सँगसँगै बौराएर उठाउनु भयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नु भयो।
These are some of the practical experiences of most of the God-loving people.
अनि यो चाहिँ हामी प्राय सबैजना जसले परमेश्वरलाई प्रेम गर्छन् ती विश्वासीहरूको एउटा व्यवहारिक अनुभव पनि हो।
We were dead in our sins and trespasses.
हामी आफ्नो पाप र अपराधमा मरेका थियौँ।
He raised us.
उहाँले हामीलाई बौरी उठाउनु भयो।
He took us upon His everlasting arms.
उहाँले आफ्नो अनन्तको पखेटाबाट हामीलाई उठाउनु भयो।
He raised us.
हामीलाई उठाउनु भयो, उठाउनु भयो।
Raised us. Where?
कहाँ?
He made us to sit with Christ in heavenly places.
अनि ती स्वर्गीय ठाउँहरूमा ख्रीष्टसँगै बस्नका निम्ति हामीलाई उहाँले उठाउनु भयो।
Where is Christ sitting today?
आज ख्रीष्ट कहाँ बसिरहनु भएको छ?
In the book of Psalm
भजनकर्ताको पुस्तकमा भजन सङ्ग्रह, भजन सङ्ग्रह 29 अध्याय,
29, the book of Psalm 29 and verse 10.
भजन सङ्ग्रह 29 अध्याय 10 पद।
The Lord sitteth upon the flood. Yea, the Lord sitteth king forever.
परमप्रभु जल प्रलयमाथि विराजमान हुनुहुन्छ अनि परमप्रभु राजा भई सदा सर्वदा विराजमान हुनुहुन्छ।
Upon this earth, so many difficulties.
यस संसारमाथि धेरै समस्याहरू छन्।
Storms are going on.
आज तुफानहरू गइरहेका हुन्छन्, आज हावा बगिरहेको हुन्छ,
Winds are blowing. And there are so many other disorderliness, everything.
अनि संसारमा हरेक प्रकारको भइरहेको अवस्था।
And where is the Lord sitting?
आज परमप्रभु कहाँ बसिरहनु भएको छ?
He is sitting above the flood.
आज त्यो जल प्रलय माथि पनि उहाँ बसिरहनु भएको छ।
Now look at me very carefully.
अब मलाई यता ध्यानपूर्वक यता हेर्नुहोस्।
He has raised me from the dead
आज उहाँले मलाई मृत्युबाट बौरी उठाउनु भयो।
and is raising me up because
आज मलाई उठाइरहनु भएको छ।